यो देशको राजनीतिक, आर्थिक, सामाजिक परिवर्तन, नीतिहरू, कार्यक्रमहरू के कति सफल गर्न सक्यौँ, यसको गम्भीर रूपले समीक्षा गर्दै।
समन्वय र सहजीकरणलाई थप प्रभावकारी बनाउँदै लगिनेछ। 5, पोखरा उपत्यकामा कार्यान्वयन गर्दै लगिनेछ। समृद्ध पोखराका मुख्य सम्भार व्यवस्था मिलाइनेछ। हेलो मेयर सेवालाई थप प्रभावकारी बनाउँदै सेवा प्रवाहको गुणस्तर भुक्तानी प्रणालीलाई सरलीकृत गर्दै यी विमानस्थल सञ्चालनसँगै चुनौतीका रूपमा रहेको पोखरा 14 बाक्से बुढुवा स्थित ल्यान्डफिल साइट तत्कालै स्थानान्तरण गरी पोखरा 32 लामे आलमा अस्थायी ल्यान्डफिल साइट सञ्चालन गरिएको छ। साथै फोहोर मैलाको दिगो व्यवस्थापनसहित पोखरा 33 उपल्लो बुढीटारमा अत्याधुनिक प्रविधिमा आधारित फोहोर प्रशोधन केन्द्र स्थापनाको प्रक्रिया सुरु गरिएको छ। विकास ब्याङ्कको सहयोगमा सञ्चालित क्षेत्रीय सहरी विकास तथा जीविकोपार्जन सुधार कार्यक्रम अन्तर्गत रु 7 अर्ब 50 करोडको लागतमा दिगो पर्यटन विकास परियोजनाका सञ्चालनहरू विभिन्न 15वटा परियोजनाहरू प्रक्रिया सञ्चालनको प्रक्रिया सुरु भएको छ। ग्रिन सिटी क्लिन सिटी अवधारणाका साथ कोरियाली अन्तर्राष्ट्रिय सहयोग निगो कोइकाको सहकार्यमा रु 6 अर्ब बराबरको हरित यातायात प्रणाली विकास कार्यक्रम कार्यान्वयनको चरणमा छ। जापानी अन्तर्राष्ट्रिय सहयोग संस्था जाइकाको सहयोगमा 4 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यका साथ रु 11 अर्ब बराबरको लागतमा ढगल निकास तथा फोहोर पानी प्रशोधन केन्द्र स्थापना तथा सञ्चालनका लागि विज्ञ प्राविधिकहरू मार्फत डिटेल डिजाइनको काम सम्पन्न भइसकेको छ। महानगरपालिकाले तर्जुमा गरेको त्रिवर्षीय आवधिक योजनाको समयावधि 2080-81मा सकिने भएकोले आगामी आर्थिक वर्षभित्र स्थलगत विशेषतामा आधारित दोस्रो आवधिक योजना तर्जुमा गर्ने। 2, महानगरपालिकाले चालु आर्थिक वर्षदेखि मध्यमकालीन खर्च संरचना तर्जुमा गरी कार्यान्वयन गरिरहेको छ। आगामी आर्थिक वर्षको लागि पनि आवधिक योजनाले राखेका लक्ष्य, उद्देश्य र प्राथमिकता आधारित भई मध्यमकालीन खर्च संरचना तथा बजेट तथा कार्यक्रम तर्जुमा गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 3, आयोजना ब्याङ्कको अवधारणालाई अनिवार्य रूपमा कार्यान्वयनमा ल्याउने, यसका लागि सम्भाव्य आयोजनाको पहिचान, विश्लेषण र सूचीकरण सम्बन्धी प्रक्रियागत व्यवस्थाहरूबारे कार्यपालिका तहमा समेत थप छलफल गरी बुझाइमा एकरूपता ल्याइनेछ। वार्षिक नीति, कार्यक्रम तथा बजेट तर्जुमा प्रक्रियालाई सहभागितामूलक र प्राथमिकता प्राप्त आयोजना तथा कार्यक्रम छनौटमा केन्द्रित गर्ने गरी उपलब्ध स्रोत साधनलाई प्रभावकारी रूपमा परिचालन गरिनेछ। महानगरपालिकाले आगामी आर्थिक वर्षदेखि आयोजना, कार्यक्रम तथा क्रियाकलाप छनौट गर्दा हरित, उत्थानशील तथा समावेशी विकास अवधारणालाई आधार लिने र योजना तथा बजेट तर्जुमा सम्बन्धी क्यालेन्डर तयार गरी कार्यान्वयन गर्नेछ।